विभिन्न सहकारी बचत रकम अपचलन गरेको आरोपमा मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पार्टीको सक्रिय जिम्मेवारीमा फर्किने बारे अन्यल देखिएको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको छ। यद्यपि उनी चारवटा जिल्ला अदालतको आदेश अनुसार धरोटीमा रिहा भएका छन्। कास्की जिल्ला प्रहरीको हिरासतमा 84 दिन बिताएका उनी पुस 26 गते अदालतले तोकेको 65 लाख धरोटी बुझाएर रिहा भएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक समेत रहेका लामिछानेले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, बुटवलको सुप्रिम, चितवनको सहारा बहुद्देश्यीय र पर्साको सानो पाइलो सहकारीबाट बचत रकम ठगी गरेको आरोप छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरोटीमा छाड्न आदेश दिइसकेको छ। अब पर्सा जिल्ला अदालतमा उनीविरुद्ध मुद्दा दायरको तयारी भइरहेको छ। कार्यवाहक सभापति डोलप्रसाद डीपी अर्यालले पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेकाले रवि पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भएको बताइसकेका छन्। उनका अनुसार सभापतिको अनुपस्थितिमा पार्टीको नियमित काम कारबाहीमा भने कुनै प्रभाव परेको छैन। रासोपाको पुस 8 गते बसेको सचिवालयको बैठकले अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। चितवन 2बाट प्रतिनिधि सभाका निर्वाचित सांसद समेत रहेका लामिछानेलाई सोही दिन संसद सचिवालयले निलम्बन गरेको सूचना जारी गरेको थियो। उनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको थियो। दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिने उल्लेख छ। यद्यपि पूर्वग्राही ढङ्गले सांसद पद निलम्बन गरिएको भन्दै लामिछानेले निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका थिए। तर प्रचलित कानुन र अदालतमा विचाराधीन मुद्दा भएका कारण लामिछानेको सुनुवाई तत्काल कार्यान्वयन हुने अवस्था देखिँदैन। अदालतबाट मुद्दाको किनारा नलागेसम्म उनले सांसदका रूपमा कुनै काम कारबाही र सेवा सुविधा पनि पाउने छैनन्। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड, चितवन जिल्ला अदालतले 54 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख गरी 2 करोड 79 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। तर स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायतलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पाटनमा अर्को रिट निवेदन दर्ता समेत भएको छ। लामिछाने विरुद्धको मुद्दामा जिल्ला र उच्च अदालतको फैसला चित्त नबुझे सरकारी वकिलहरू सर्वोच्च अदालत समेत पुग्न सक्ने भएकाले लामिछानेको राजनीतिक भविष्य अनिश्चयको भुमरीमा फसेको छ।